आमेन। परमेश्वरले हामीलाई वचन पढाइ सुनाइमा आशिष दिनुभएको होस् र जसले पाठ गर्नुभयो उहाँलाई प्रशस्त आशिष मिलेको होस्। तपाईँ र हामीले यो हिब्रू 11 हेऱ्यौँ भने त्यहाँ नोआको बारेमा पनि छ, हाबिलको बारेमा छ, हैन, हनोकको बारेमा छ, सामुएल अनि सामसोन, यिप्ता, अरू धेरैको बारेमा, मोसाको बारेमा पनि छ। तर यो खण्ड तपाईँले पढ्दै गर्दा, यो 11 अध्याय पढ्दै गर्दाखेरि सबैभन्दा बढी यहाँ ठाउँ चाहिँ या पद चाहिँ अब्राहमको बारेमा लेखिएको छ, हैन। सबैभन्दा बढी स्पेस चाहिँ अब्राहमको उसको बारेमा लेखिएको, त्यसले लिएको छ भन्ने कुरा हामी जान्न सक्दछौँ। त्यसकारणले आज हामीले विश्वासको बारेमा हेर्दै गर्दा अघि हामीले वर्सिपमा पनि सुन्यौँ कि तिम्रो विश्वासले तिमीलाई निको बनाएको छ। अब आज हामीले हेर्ने कुरो चाहिँ, यो मेरो शीर्षक चाहिँ, आज राखेको शीर्षक चाहिँ विश्वासले परमेश्वरको भाषालाई बुझ्दछ भन्ने कुरा, हैन। विश्वासले परमेश्वरको भाषालाई, परमेश्वरको तरिकालाई, परमेश्वरको त्यो शाब्दिक कुरा भन्छ नि, शब्दहरूलाई, परमेश्वरको उद्देश्यलाई विश्वासले बुझ्दछ। त्यतिखेर पनि तपाईँले हाबिलको जीवनमा हेर्नुभयो भने हाबिल र कैन दाजुभाइ, हैन, एकजनाले बुझेन परमेश्वरको भाषा, अर्कोले परमेश्वरको भाषालाई बुझ्यो। नोआको जीवनमा हेर्नुभयो भने, हनोकको जीवनमा हेर्नुभयो भने त्यतिखेर हनोक मात्रै एक्लै मान्छे होइन पृथ्वीमा, अरू धेरै मानिसहरू थिए, तर उनले परमेश्वरमा विश्वास गरे र उनी परमेश्वर सँगै सँगै 300 भन्दा बढी वर्ष हिँडे अनि परमेश्वरले उनलाई उठाइ लानुभयो भन्छ, हैन। त्यसकारणले विश्वासले परमेश्वरको भाषालाई बुझ्दछ। प्रियहरू, यदि तपाईँ र हामी परमेश्वरको भाषालाई बुझ्न चाहन्छौँ भने चाहिँ विश्वास गर्नु पर्यो। परमेश्वर बोल्ने कुरा वचनद्वारा बोल्नुहुन्छ। भाषालाई बुझ्ने कुरा चाहिँ, उहाँको उद्देश्यलाई बुझ्ने कुरा चाहिँ, उहाँको बोलावटलाई बुझ्ने कुरा चाहिँ तपाईँले विश्वासद्वारा मात्रै थाहा पाउन सक्नुहुन्छ। किनभने वचन चाहिँ धेरैले पढ्छ। टियुके सेन्ट्रल लाइब्रेरीमा पनि छ, हैन, अरू धेरै लाइब्रेरीहरूमा हुन्छ। अयुबको पुस्तक त तपाईँको यति गहन लिटरेचर भन्छ सेकुलरमा, अयुबको पुस्तकलाई तपाईँले थाहा पाउन सक्नुहुन्छ, हैन। त्यहाँ अयुबको पुस्तक चाहिँ एकदमै डिप लिटरेचर हो, यति भास्ट साहित्य हो नि, हैन। कहिलेकाहीँ हामीलाई बुझ्न गाह्रो, हे पृथ्वी चाहिँ नि शून्य आकाशमा झुन्डिएको छ भन्छ, हैन, अयुबले, कति गाह्रो है। त्यसकारणले तपाईँले र मैले वचन पढ्ने मात्र होइन, हैन, तर परमेश्वरको भाषालाई बुझ्ने हो भने चाहिँ, परमेश्वरको तरिकालाई हो भने चाहिँ विश्वास गर्नुपर्दछ। किनभने वचन चाहिँ अरू धेरैले पढ्छन्, विश्वास गर्दैनन्। तर तपाईँ र हामी वचन मात्रै पढ्ने भयो, विश्वास नगर्ने भयो भने चाहिँ काम लाग्दैन। तर विश्वासले चाहिँ परमेश्वरको भाषालाई बुझ्दछ। हामी यहाँ फेरि 8 देखि 11 12सम्म एउटा खण्डलाई मैले लिएको छु। विश्वासद्वारा अब्राहमले आज्ञा पालन गरे र जाऊ भनेको ठाउँतिर गए, जुन ठाउँ उत्तराधिकारको रूपमा उनले पछि पाउने थिए। यद्यपि उनी कतातिर गइरहेका थिए त्यो उनलाई थाहा थिएन। मानौ तपाईँले पठाउ बोलाउनु हो, अहिले पठाउको समय छ, कहाँ जाने थाहा छैन भने कहाँ जाने? उद्देश्य हुन्छ नि, हैन, उद्देश्य हुन्छ सबैको, यहाँ जाने उहाँ जाने। अहिले त त्यो ठाउँको लागि अगाडि नै मान्छेहरू तयार हुन्छ। यो के के हो, गुगलबाट हेरेर, हैन, के के छ नि अहिले प्रविधि। अब त्यतिखेर परमेश्वरले यो अब्राहमलाई बोलाउनु भयो। उत्पत्ति 12 हामी देख्न सक्छौँ, तेरो कुटुम्ब तेरो देश छोडेर आइज, हैन। तर उनी अब यहाँ के भन्छ, कतातिर गइरहेका थिए त्यो उनलाई थाहा थिएन।
तर विश्वासले उनलाई सही ठाउँतिर चाहिँ डोर्याइराखेको थियो। विश्वासले उनलाई सही ठाउँतिर चाहिँ डोर्याइराखेको थियो। त्यसकारण यो 8 देखि 12 पदसम्म चाहिँ पहिलो बुँदामा faith is more than human logic, होइन? मानिसको तर्कभन्दा विश्वास चाहिँ अझ बढी छ है भन्ने कुरा हो। किनभने मानिस चाहिँ अहिले तर्क गर्नु थाल्छ, हामी हो कहाँ जाने, के गर्ने, होइन? बढी दिमाग घुमाउने तार्किक कुराहरू, तर्कका कुराहरू, लोजिक हुन्छ, ए त्यस्तो हुन्छ र यस्तो हुन्छ र, तर विश्वास त्योभन्दा बढी हो प्रियहरू। यहाँ अब्राहमको जीवनमा हामी हेर्न सक्छौँ, उनी आफैलाई यहाँ परमेश्वरको वचनले भन्दैछ, उनी कतातिर गइरहेका थिए त्यो थाहा थिएन, तर उनी अगाडि बढ्दै थिए। अनि यो विश्वासले चाहिँ यहाँ एउटा उनलाई आज्ञाकारितामा पनि डोर्याएको छ भने विश्वास चाहिँ एउटा कम्पास जस्तो हो, होइन? त्यो नर्थ साउथ इस्ट वेस्ट हुन्छ नि, त्यो कम्पास के कम्पासै भन्छ होइन, के के होइन? अनि त्यसले चाहिँ तपाईँलाई अन्यलताको ठाउँमा के गर्छ, सही दिशा दिन्छ। विश्वासले चाहिँ तपाईँलाई हरेक समय सही दिशा दिन्छ प्रियहरू, सही ठाउँमा डिरेक्सन गर्छ, सही ठाउँमा तपाईँलाई डोर्याउँछ, सही तरिकाले तपाईँलाई डोर्याउँछ। विश्वासले कहिले पनि गलत ठाउँमा पुर्याउने, गलत तरिकाले डोर्याउने गरेको रेकर्ड छैन अहिलेसम्म। त्यसकारण विश्वासले परमेश्वरको भाषालाई तपाईँ र म बुझ्न सक्दछौँ। अनि यो चाहिँ मानिसको तर्कभन्दा, मानिसले राख्ने तर्कभन्दा, मानिसले गर्ने तर्कभन्दा अझ धेरै माथि हुन्छ, किनकि मानिसको तर्कले विश्वासलाई भेट्न सक्दैन। अब यहाँ हामी देख्न सक्दछौँ कि यो 8 देखि 12 सम्म हेर्दा यहाँ चाहिँ एउटा विश्वास र आज्ञाकारिताको सम्बन्ध भएको छ, होइन? त्यसकारण एउटा यहाँ भनाइ छ, विश्वास बिना कुनै पनि आज्ञाकारिता हुँदैन। तपाईँमा विश्वास छैन भने कुनै पनि आज्ञाकारिता हुँदैन। त्यो सँगसँगै यदि आज्ञाकारी छैन भने विश्वास पनि हुँदैन। विश्वास बिना कुनै आज्ञाकारी हुँदैन, आज्ञाकारिता छैन। तर आज्ञाकारी छैन भने त्यहाँ विश्वास पनि हुँदैन। त्यसकारण यो एउटा एकदमै जोडिएको सम्बन्धित कुरा हो, विश्वास र आज्ञाकारिता, होइन? त्यसकारणले अब्राहमले विश्वास गरे, यसकारण उनी आज्ञाकारी भए। आज तपाईँ र हामी अनाज्ञाकारी हुन्छौँ भने विश्वास हुँदैन, किनकि विश्वास र आज्ञाकारी चाहिँ सम्बन्धित कुरा हो। त्यसकारण यहाँ लेखकले के भन्छन् भने विश्वासद्वारा अब्राहमले आज्ञा पालन गरे र जाऊ भनेको ठाउँतिर गए हो। त्यसकारण तपाईँलाई परमेश्वरले जे आज्ञा दिनुहुन्छ त्यो तपाईँमा विश्वास छ भने पालन हामी गर्छौँ। यदि विश्वास छैन भने आज्ञाकारिता हुँदैन हो। त्यसकारण यहाँ तपाईँ र मैले वचनमा हेऱ्यौँ भने ऊ चाहिँ उरबाट निस्केको छ। जब परमेश्वरले अब्राहमलाई बोलाउनु भयो, होइन, अब्राहम उरबाट निस्किआए। अब्राहमले विश्वासद्वारा आज्ञा पालन गरे। अब कसरी हामी परमेश्वरको भाषा विश्वासद्वारा बुझ्न सक्छौँ भन्दा तपाईँ र म पहिलो कुरो केबाट परमेश्वरमा जोडिएको हो? विश्वासद्वारा हो, होइन? वचन त आयो, वचन त तपाईँले पनि कतिजनालाई सुनाउनु भयो भएन र? प्रभु येशूलाई विश्वास गर्नुहोस्, ग्रहण गर्नुहोस्, मुक्ति पाइन्छ। हो र, म हरिद्वारमा जाँदा त उस्तै छु भन्छ, होइन? तर जसले विश्वास गर्छ ऊ परमेश्वरसँग जोडिन्छ। यसकारण जुन कुराद्वारा हामी परमेश्वरसँग जोडिन्छौँ भने अब त्यो कुरा चाहिँ परमेश्वरको भाषालाई बुझ्ने एउटा माध्यम पनि हो। यसकारणले विश्वासद्वारा हामी परमेश्वरको भाषालाई बुझ्न सक्दछौँ।
हो। र यो चाहिँ तपाईँ र मेरो तर्कभन्दा पनि माथि हुँदछ। रोमीको पुस्तक 1:5 यसरी भन्दछ, तपाईँले पल्टाउन सक्नुहुन्छ र पाउनुभयो भने पढिदिन पनि सक्नुहुन्छ।
उहाँका नाउँको खातिर विश्वासद्वारा आउने आज्ञा पालन सबै जातिहरूका बीचमा ल्याउनलाई हामीले उहाँद्वारा अनुग्रह र प्रेरितको काम पाएका छौँ।
आमेन। ल यहाँ भन्छ, उहाँका नाउँको खातिर विश्वासद्वारा आउने आज्ञा पालन सबै जातिहरूका बीचमा ल्याउनलाई हामीले उहाँद्वारा अनुग्रह र प्रेरितको काम पाएका छौँ। उनीहरूले अनुग्रह र प्रेरितको काम किन पाए? सबै जाति कहाँ विश्वासद्वारा आउने आज्ञा पालनलाई ल्याउनको निम्ति हो। त्यसकारण प्रियहरू, हामी परमेश्वरमा आज्ञाकारी किन हुनुपर्छ? अरू आज्ञाकारी भएर होइन, होइन, अरूले मानेको कारणले होइन, तर हामी यस कारणले आज्ञाकारी हुन्छौँ कि हामी परमेश्वरमा विश्वास गर्दछौँ, होइन? अरू देखेको कारणले होइन। तपाईँले मण्डलीलाई सहयोग गर्ने कुराहरू, मण्डलीमा दिने कुराहरू, मण्डलीमा सहभागी हुने कुराहरू, सङ्गतिमा सहभागी हुने कुराहरू विश्वासद्वारा हो। मलाई विश्वास छ भन्छ, तर ऊ आज्ञा पालन गर्दैन भने चाहिँ त्यत्तिकै त्यो अब के भन्ने त्यसलाई तपाईँ आफै बुझ्नुहुन्छ, होइन? त्यस कारणले यहाँ विश्वास र आज्ञा पालन चाहिँ सँगसँगै जाने कुरा भन्दछ। अरू तपाईँ र हामीले 12सम्म हेऱ्यो भने यहाँ धेरै कुराहरू छ, होइन? यो फेथ एन्ड सेपरेसन, विश्वास र अलग हुने कुराहरू। विश्वासले चाहिँ तपाईँ र हामीलाई धेरै कुराबाट अलग गर्दछ। जसरी अब्राहमलाई पनि मानिसहरूबाट, मूर्ति पूजाबाट, होइन, आफन्तहरूबाट, त्यो देशबाट परमेश्वरमा अलग गरेको कुरा हामी पाउन सक्दछौँ, हो। त्यसै गरिकन यहाँ विश्वासको कारणले उसले सबै कुरा त्यागेको छ। आज हामीलाई कतिचोटि गाह्रो हुन्छ त्याग्नलाई, होइन? तर अब्राहमले सबै कुरा परमेश्वरले उत्पत्ति 12मा बोलाउनु भयो, त्यस पछाडि ऊ आनाकानी गरेन। तपाईँले तल 4 पदतिर हेर्नुभयो भने अब्राहम गइहाले भनेको छ। गइहाले भनेको के हो? यो कतिचोटि शब्द पनि तपाईँ र हामीले याद गर्नुपर्छ है। गए भनेको नर्मल कुरा हो, तर गइहाले भनेको चाहिँ के हो? अलिकति त्यसलाई स्ट्रेस दिएको क्या, तुरुन्तै भन्ने अर्थ आउँछ, झट्टै भन्ने आउँछ, अलिकति छिटो भन्ने अर्थ आउँछ। त्यस कारणले उनी जब परमेश्वरले उनलाई बोलाए, उनले सबै कुरा त्यागे, सबै कुरालाई छोडेर उनी गइहाले भनेको छ। अब तपाईँ र हामीलाई पनि परमेश्वरले कति ठाउँहरूमा बोलाउनु भयो होला, कति सङ्गतिहरूमा बोलाउनु भयो होला, होइन? हप्तैपिच्छे सङ्गतिमा आउनलाई बोलाउनु भयो होला, तपाईँलाई कुनै जिम्मेवारी दिनको निम्ति बोलाउनु भयो होला। अब यो चाहिँ हाम्रो रेस्पोन्स हो परमेश्वरसँग। यहाँ 14:33 लुकाले भन्छ, जसले सबै त्याग्दैन त्यो मेरो चेला हुन सक्दैन। सर्टकटमा मैले भनेको, यदि हामीसँग विश्वास छ भन्छौँ, तर परमेश्वरको भाषालाई बुझेनौँ भने चाहिँ तपाईँ र हामीले अझै सिक्ने कुरा छ, हो। अब हामीले यो 11देखि हेऱ्यौँ भने विश्वासद्वारा साराले पनि आफ्नो उमेर ढल्किसकेपछि गर्भधारण गर्ने शक्ति प्राप्त गरिन्, किनभने प्रतिज्ञा गर्नुहुनेलाई तिनले विश्वासयोग्य ठानेकी थिइन्। यसै कारण मरेतुल्य शरीर भइसकेको एउटै मानिसबाट आकाशका तारा जत्तिकै असङ्ख्य र समुद्रका किनारका अनगिन्ती बालुवाका कण जत्तिकै सन्तान उत्पन्न भए भनेर यहाँ परमेश्वरको वचनले हामीलाई भन्दछ। फेथ एन्ड रिसिभ, होइन, विश्वासले तपाईँलाई कुनै कुरा प्रदान गर्दछ। अघि नै हामीले भिडियोमा पनि हेऱ्यौँ, विश्वासले त्यो स्त्रीलाई केमा पुर्यायो? चङ्गाइमा पुर्यायो, होइन, छुटकारामा पुर्यायो। उनले के पाइन्? विश्वास गरेर के पाइन्? चङ्गाई पाइन्। Faith and receive, faith and conceive, होइन? मरियमले यो कुरा विश्वास गरिन् भनेको छ, होइन? अनि वचन चाहिँ उनमा गर्भधारण भयो हो। त्यसकारणले तपाईँ र हामीले पनि विश्वासद्वारा प्राप्त गर्ने कुराहरू यहाँ पाउन सक्दछौँ। अब यो एउटा पारिवारिक कुरा छ अब्राहम र साराको। त्यसकारण प्रिय श्रीमानहरू, प्रिय श्रीमतीहरू, विश्वासमा परिवार चलाउनुहोस्, होइन? एकले अर्कालाई विश्वास गर्न सिक्नुहोस्। नवदम्पति जो अब विवाह वैवाहिक जीवनमा सम्बन्धमा जाँदै हुनुहुन्छ, यो कुरो एकदमै जटिल छ, एकदमै महत्त्वपूर्ण छ कि तपाईँ आफ्नो श्रीमानप्रति, आफ्नो श्रीमतीप्रति विश्वासयोग्य हुनुपर्छ। विश्वासयोग्य हुनु भनेको के हो? श्रीमानको अनुपस्थितिमा पनि आफू चरित्रवान रहने, श्रीमतीको अनुपस्थितिमा पनि आफू चरित्रवान रहने, श्रीमानको अनुपस्थितिमा पनि आफू चरित्रवान रहने, त्यो चाहिँ विश्वासमा जिएको, बाहिर ठिक्क होइन। अहिले संसार यस्तो छ, अहिले तपाईँ र हामीले हेरि नसक्नु छ, विश्वास हत्तपत्त पाइँदैन चर्च बाहेक। चर्चमा पनि कतिचोटि पसिसकेको छ। अहिले बाहिरतिर हेर्नुहोस् त, युट्युबमा हेर्नुहोस्, छ्याप छ्याप्ती कोही युट्युबेको त कामै त्यही हो, कसको श्रीमती कोसँग, कसको श्रीमान कोसँग, होइन? हेर्नुहोस् त, मण्डलीमा नआओस्। हामी होसियार प्रियहरू, विश्वासले तपाईँलाई चरित्रवान बनाउँछ। किन भन्दाखेरि वास्तवमा म श्रीमतीसँगको विश्वासमा छु, म श्रीमानसँगको विश्वासमा छु। अनि तपाईँ जब एक अर्कामा विश्वासमा जोडिनुहुन्छ, तपाईँ ईश्वरसँग जोडिनलाई कति पनि अप्ठ्यारो पर्दैन। अनि जब तपाईँ विश्वासमा जोडिनुहुन्छ, परमेश्वरको भाषालाई बुझ्नुहुन्छ। त्यसकारण प्रिय नानीहरू, प्रिय बाबुहरू, जो तपाईँ वैवाहिक जीवनमा जाँदै हुनुहुन्छ, होसियार गर्नु। पहिलेको तपाईँको जीवन चरित्र अब विवाहपछि एक प्रकारले मूल्याङ्कन त हुँदैन, किनभने पहिलेको समयमा के के गर्यो होइन। अब तपाईँ सिङ्गल हुँदा कसलाई मन पराउनु भयो, को पछि लाग्यो, कसको पछि लाग्यो, अब त्यो हुनसक्छ। तर होसियार जब तपाईँ सम्बन्धमा जोडिनुहुन्छ, अब होसियार जब तपाईँ परिवारमा बस्नुहुन्छ, अब होसियार जब तपाईँ एउटा परिवार हुनुभएको छ। हामी एकदमै होसियार हुनुपर्छ। विश्वासलाई तोड्ने काम नगर्नुहोस्। यो लोकको लागि होइन, यो समाजको लागि होइन, तपाईँ आफू श्रीमानको लागि, आफू श्रीमतीको लागि। संसारमा भ्रमाउने कुराहरू धेरै छ हो, तर यहाँ अब्राहम र सारा यस्तो विश्वासमा अडिएको छ, यस्तो विश्वासले उनीहरूलाई गाँजेको छ होइन, यस्तो विश्वासले उनीहरूलाई जोडेको छ। यसो हेरो, अब्राहम चाउरी चाउरी परेको छ, यसो सारालाई हेरो, पहिले त कति राम्री, चाउरी चाउरी परेको छ। परमेश्वर अनि सम्भव छ? सोध्यो होइन, अब्राहमले सोधेको छ नि, छैन? प्रभु यो साराबाट हुँदैन, जिब्रो पनि निकाल होला, हुँदैन, मलाई अब त्यो एलिएजर नै भए हुन्छ प्रभु, अब त्यसैलाई चाहिँ नि छोराको रूपमा दिनु न तपाईँले। अब्राहम के भनिस्? तँबाटै सन्तान उत्पन्न हो। त्यस पछाडि उनीहरू विश्वासमा बढ्न थाले। सारा पनि हाँसेको छन् नि होइन। परमप्रभु चाहिँ कतिचोटि अलौकिक काम गर्नुहुन्छ। प्राय प्राय नि परमेश्वर त्यो व्यक्तिसँग मात्रै बोल्नु भएको छ, तर यहाँ अब्राहमसँग बोलेको साराले पनि सुनेको छ। अनि खिस्सा हाँसेको छ। अरे परमेश्वरले त किन हाँसिस्? प्रभुले सुन्नुभएछ, म कहाँ हाँसेँ? त हाँसेकै होस्। तर त्यस पछाडि उनी विश्वासमा हाँस्न थाले, विश्वासद्वारा हाँस्न थाले। त्यस पछाडि के भयो? परमेश्वरले जे प्रतिज्ञा गर्नुभयो, जे भन्नुभएको थियो, उनीहरूले त्यो विश्वासको भाषालाई, विश्वासद्वारा परमेश्वर बोल्नुहुने कुरालाई, विश्वासद्वारा परमेश्वरले प्रकट गर्नुहुने कुरालाई विश्वासद्वारा परमेश्वरको भाषालाई बिस्तारै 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 बुझ्न थाले। प्रियहरू, भाषा बुझ्नलाई कतिचोटि गाह्रो हुन्छ, होइन? थाहा छ, पहिले पहिले बिहे गर्दाखेरि श्रीमतीको कुरा श्रीमानले बुझ्नु कति गाह्रो, होइन? श्रीमानको कुरा श्रीमतीले बुझ्नु कति गाह्रो। अब अहिले 25 वर्ष भइसक्यो भने आच्छा छे कस्तो चिसो भयो भनेको के हो? मेरो लागि चिया पकाइदेऊ न भनेको क्या, होइन? उसले त्यसो नभने पनि के हुन्छ? ओहो, मेरो श्रीमानलाई चिसो लागेछ, एक कप चिया पकाइदेऊ। किन भन्दाखेरि वास्तवमा उनीहरू विश्वासमा जोडिएर हिँडेको कारण हो नि त, होइन? पहिले पहिले त्यस्तो हुन्छ? हुँदैन नि। कहाँ हुन्छ? के भन भन, कहिले बोली त बुझिँदैन, के भन भन, होइन? सोध्नु पनि नयाँ नयाँमा गाह्रो, तर पछि पछि कति इजी हुन्छ। यो एउटा नेपाली उखान छ नि, जुङ्गा चल्यो कुरा बुझ्यो, होइन? किन भन्दाखेरि वास्तवमा त्यो चाहिँ उनीहरू जोडिएर हिँडेको कारणले हो। त्यसकारण तपाईँ परमेश्वरसँग जति जोडिनुहुन्छ, होइन, तपाईँ परमेश्वरमा जति आफ्नो विश्वासलाई वृद्धि गर्नुहुन्छ, परमेश्वरको भाषालाई बुझ्न त्यति नै सजिलो पर्छ, त्यति नै सजिलो पर्छ, त्यति नै सरल हुन्छ। अनि यहाँ अब्राहमलाई पनि पहिले त गाह्रो नि, छोड्नु त छोड्यो, कहाँ लाने, के गर्ने, लुतलाई पनि लानुपर्छ कि के हो प्रभु, कहिले लुतलाई बोकेको छ, कहिले इजिप्टतिर गएको छ, कहिले के भएको छ। तर पछि पछि उसलाई परमेश्वरले भन्नु थाल्नुभयो। अब्राहमले त्यो कुरा विश्वास गरे र त्यो कुरा चाहिँ उनको लागि धार्मिकता गर्ने हो। परमेश्वरसँग उनी यति नजिक भए, यति जोडिए, परमेश्वरको भाषालाई उनले बहुत सहज तरिकाले बुझ्न थाले। प्रियहरू, त्यसकारणले तपाईँ र हामीले परमेश्वरको भाषालाई विश्वासद्वारा बुझ्न सक्दछौँ। यो हामीले हेऱ्यौँ कि यहाँ अब्राहमको जीवनमा, साराको जीवनमा अब्राहमले विश्वासद्वारा आज्ञा पालन गरे। अनि अब्राहम र साराको परिवारमा यति साह्रो त्यो एउटा विश्वासको चरम आयो, होइन? उनीहरूले परमेश्वरको भाषालाई सहज रूपमा बुझ्न सके। साराले पनि सहज रूपमा स्वीकार गरिन्। किन भन्दाखेरि त्यहाँभन्दा पछि उनले क्वेसन गरिनन्। अनि क्वेसन नगर्नु भनेको चाहिँ विश्वास गर्नु हो। जब तपाईँ पूर्ण विश्वास गर्नुहुन्छ तपाईँमा क्वेसन हुँदैन। जब तपाईँ शङ्का लाग्छ नि, विचार गर्नुभएको छ, काहीँ गाडीतिर जाँदा, बाइकतिर जाँदा अलि ड्राइभर आलो काँचो हो कि भने, औ अलि बिस्तारो हाँकौँ न भन्छ, होइन? हट, डर लाग्यो। तर तपाईँसँग कन्फिडेन्स छ, ऊ एकदमै अनुभवी हो, ए सुतेर जानुहुन्छ है हो। त्यस कारणले बाइकमा पनि पहिले पहिले मलाई थाहा छ, यो चर्चले दिएको बाइकमा श्रीमतीलाई कुदाइ हेर्छु मान्दैन, चढ्नै मान्दैन गुरुआमा, हट यहाँ त नजाने, उक्लिनै गाह्रो भन्छ। उक्लिन गाह्रो होइन कि म चाहिँ आलो गाँचो हो क्या बाइकमा, डर त्यो हो नि त। भरे के हो के, एक दुईचोटि त लडाइ त हालेँ, उक्लिनलाई समस्या होइन, म लु डिलाइमा राखिदिन्छु नि त भनिहाल्छु नि, होइन? यसको मतलब के हो? तिमी अलि आलो काँचो छौ, अलि डर लाग्छ भनेको नि त, होइन? तर अहिले मान्छ त, ल जाउँ, ए बाइकमै मजा आउँछ भन्छ, होइन? सर जान्छ। किन? किन भन्दा त्यो एउटा विश्वासको कन्फिडेन्सको लेभल बढ्दै गयो हो। त्यस कारणले नि भाषा बुझ्नलाई कति सजिलो। अब लु नजाऊ भन्दैन, होइन? ए ल नि त, तपाईँ र म परमेश्वरमा जति विश्वासमा बढ्यौँ त्यति नै उहाँको भाषालाई बुझ्न सहज हुन्छ। अब हामी 13 देखि 16 सम्म हेर्नेछौँ। यहाँ के भन्छ भने, प्रतिज्ञा गरिएको कुरा प्राप्त नगरी यिनीहरू सबै विश्वासैमा मरे, तर टाढेबाट त्यसलाई देखेर स्वागत गरी तिनीहरूले मानिलिए कि तिनीहरू यस पृथ्वीमा परदेशी र प्रवासी थिए। यस्ता कुरा भन्ने मानिसहरूले आफ्नो निम्ति एउटा देश खोजिरहेका छन् भन्ने कुरा प्रष्ट हुन्छ।
जुन देशबाट तिनीहरू निस्केर गए, यदि तिनीहरूले त्यही देशको विषयमा सोचेको भए तिनीहरूलाई फर्किजाने मौका मिल्ने थियो, तर तिनीहरू अझ उत्तम देश अर्थात् एक स्वर्गीय देशको इच्छा गर्छन्। यसै कारण परमेश्वर तिनीहरूका परमेश्वर भनी पुकारिनु शर्माउनुहुन्न, किनभने उहाँले तिनीहरूका निम्ति एउटा सहर तयार पारिदिनु भएको छ। आमेन। अब यो पदमा 13 देखि 16 सम्म हामीले हेर्दाखेरि यसलाई चाहिँ हामीले के भन्न सक्छौँ भने, अब तपाईँले आफ्नै तरिकाले यसलाई व्याख्या गर्न सक्नुहुन्छ, तर आज मैले तपाईँलाई सिकाउन खोजेको 13 देखि 16 सम्म चाहिँ विश्वासले अझ उत्तम कुराको, अझ राम्रो कुराको अपेक्षा गर्छ, होइन? जब तपाईँ विश्वासमा बढ्दै जानुहुन्छ नि, अझ तपाईँको अपेक्षा बढ्दै जान्छ, होइन? तपाईँको नयाँ नयाँ कुराप्रतिको त्यो प्राप्त गर्ने, निश्चयता गर्ने कुरा बढ्दै जान्छ। किनभने विश्वास बढ्नु भनेको चाहिँ तपाईँको अपेक्षामा घट्नु होइन, होइन? यो कस्तो हो भने यो चाहिँ एउटा तपाईँको क्वालिफिकेसन बढ्नु जस्तै हो, होइन? यहीँ हाम्रो मती भाइ हुनुहुन्छ, उहाँलाई थाहा छ होइन टिचर लाइसेन्सको कुराहरू। तपाईँ एमए गरिसक्नुभयो, अब प्राविमा भिड्नुहुन्छ तपाईँ? भिडिन्छ? भिडिँदैन नि, होइन? भर्छ माविमै खोजिन्छ नि, केही भएन छँदै छैन भने अप्सनको कुरा हो, नत्र भने एमए गरिसकेको मान्छे कहाँ प्राविमा भिडिरहेको छ हौ? उसको क्वालिफिकेसन। त्यसकारण तपाईँको विश्वास अप हुनु चाहिँ तपाईँको अपेक्षा पनि बढ्नु हो। अब तपाईँ तल्लो स्तरमा होइन, अब तपाईँ अझ माथि, अझ माथि, अझ तपाईँको नयाँ नयाँ कुराहरू, उत्तम कुराहरू, अझ असल कुराहरू, अझ राम्रो कुराहरू, अझ रहस्यका कुराहरू, लुकेका कुराहरू, नयाँ कुराहरू तपाईँले विश्वासद्वारा खोजी गर्नुहुन्छ। किनभने विश्वासमा बढ्नु भनेको चाहिँ अझ तपाईँको अपेक्षा बढ्नु हो। तपाईँले यहाँ देख्नुहुन्छ यो खण्डमा पनि जब अब्राहम अब त्यो एकछिनमा आउँछ, विश्वासमा बढ्दै गए, तब उनको त्यो एउटा अपेक्षा मात्रै होइन, परमेश्वरलाई दिने कुरा, चढाउने कुरा पनि बढ्दै गयो, होइन? यहाँसम्म कि उनले केसम्म गरे, परमेश्वरलाई आफ्नो छोरासम्म बलिदान दिन तयार भए। यसकारणले तपाईँ विश्वासमा बढ्नु भनेको चाहिँ तपाईँको अपेक्षा अझ बढ्नु हो, होइन? अनि यहाँ भन्छ तिनीहरूले आफ्नो विश्वासद्वारै अन्त्य गरे। आफूलाई अन्त्य गर्दा पनि विश्वासैमा उनीहरू रहे। प्रियहरू, पहिलो तिमोथी 6:12 भन्छ विश्वासको उत्तम लडाइँ लड। त्यसकारणले कतिचोटि यहाँ भन्छ उनीहरूले प्रतिज्ञा गरेको कुरा पाएनन्। कतिचोटि प्रियहरू म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँले गरेको प्रार्थनाको जवाब तपाईँको जीवनमा नआउन सक्छ। हामीले गरेको प्रार्थनाको जवाफ हाम्रै जीवनमा नआउन सक्छ। किनभने यहाँ अब्राहमले पनि त्यो प्रतिज्ञालाई पाएनन्, इसहाकले पनि पाएनन्, याकुबले पनि पाएनन्, त्यो 12 छोराहरूले पनि पाएनन्, तर त्यो चौथो पुस्तापछि उनीहरूले प्राप्त गरे, होइन? तर पनि उनीहरू निराश भएनन्। अझ उत्तम कुराको यहाँ बाइबलले भन्छ एउटा स्वर्गीय राज्यको, स्वर्गीय देशको उनीहरूले इच्छा गरे, उनीहरूले चाहना गरे भनेर परमेश्वरको वचनले भन्छ। उनीहरूले त्यो संसारको कुराको मात्र होइन, अझ एउटा रहस्यको कुरा, लुकेको स्वर्गीय सहरको उनीहरूले चाहना गरे, परमेश्वरको वचनले भन्छ। त्यसकारण हामी विश्वासमा बढ्नु भनेको चाहिँ नयाँ कुराको अपेक्षा गर्नु हो प्रियहरू। त्यसकारण तपाईँको अगाडि नयाँ वर्ष छ, विश्वासमा हुर्क्यौँ, नयाँ कुराको अपेक्षा गरौँ। पुरानो कुराहरू चाहिँ थोत्रे हुँदै जान्छ, तपाईँ र हामीलाई नयाँ कुरा चाहिन्छ। यहाँ के भन्छ भने अझ उत्तम देश, स्वर्गीय देशको उनीहरूले इच्छा गरे भन्छ, होइन? यहाँ तर तिनीहरू अझ उत्तम देश 16 अर्थात् स्वर्गीय देशको इच्छा गर्छन्। अब तपाईँ र हामी यो वर्षमा के एक्सपेक्ट गर्छौँ? तपाईँको अपेक्षा के छ? It's okay, 2024मा जे भयो ठिकै छ कि होइन? तपाईँ बढ्ने हो। म तपाईँलाई उत्साह दिन चाहन्छु, बढ्नुपर्छ। हामी घटेर खिँदै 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 जानको निम्ति परमेश्वरले बोलाउनु भएको होइन। तपाईँ र मलाई अनि विश्वास चाहिँ हामी घट्दै जानको निम्ति होइन, तर तपाईँ र मेरो एजसँगै, तपाईँ र मेरो अनुभवसँगै, तपाईँ र मेरो प्रभुसँगको हिँडाइसँगै हामी विश्वासमा पनि हुर्किनको लागि परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको छ। अनि जब तपाईँ विश्वासमा हुर्किनुहुन्छ, तपाईँले अझ ठुलो अपेक्षा, अझ उत्तम कुराको अपेक्षा गर्नु हुँदछ। किनभने तिनीहरूले एउटा स्वर्गीय देशको होइन उनीहरूले चाह गरे। त्यति मात्र होइन, जब उनीहरूले चाह गर्छ, यो के छ 16 बी खण्ड, यसै कारण परमेश्वर तिनीहरूका परमेश्वर भनी पुकारिनु शर्माउनुहुन्न, किनभने उहाँले तिनीहरूका निम्ति एउटा सहर तयार पारिदिनु भएको छ। जब तपाईँ एउटा विश्वासमा वृद्धि भएर नयाँ कुराको अपेक्षा गर्नुहुन्छ, परमेश्वर तपाईँसँग खुसी हुनुहुन्छ। परमेश्वर तपाईँको परमेश्वर भनी पुकारिन शर्माउनुहुन्न अरे। किन? किनकि हामीले अस्ति नै हेऱ्यौँ कि यही 11:6 होइन, बिना विश्वास परमेश्वरलाई खुसी पार्न, रिझाउन सकिँदैन, असम्भव छ। त्यसकारण तपाईँ विश्वासमा बढेर नयाँ कुराको चाह गर्नु it's okay, राम्रो कुरा हो। परमेश्वर कति खुसी हुनुहुन्छ, मेरो छोरी हुर्किँदैछ, मेरो छोरा हुर्किँदैछ, होइन? अब हाम्रो नानी 11मा पढ्छ, अहिले पनि मलाई त्यो जाउलै माग्यो भने हामीलाई कस्तो लाग्छ? बुवा आमालाई छोरी त के भयो भन्ने हुँदैन, होइन? तर उसले नयाँ नयाँ कुराहरू, अझ माथिल्लो कुराहरू, 12का कुराहरू, ब्याचलरका कुराहरू, नयाँ नयाँ कुराहरू, बाइबलका कुराहरू खोजी गर्यो, सोध्यो भने हो अब नानी चाहिँ बढ्दै रहेछ भन्ने हो नि। त्यसकारण प्रियहरू, तपाईँ र हामी विश्वासमा बढ्दै जानुको मतलब चाहिँ तपाईँमा नयाँ कुराको खोजी गर्ने चाहना हुनुपर्छ, नयाँ कुराको अपेक्षा हुनुपर्छ। त्यसकारण मण्डली वृद्धि हुनुहोस्। मण्डली हामी वृद्धि हौँ, परमेश्वरमा वृद्धि हौँ कि यहाँ जब तपाईँ वृद्धि हुनुहुन्छ, परमेश्वर पनि उहाँलाई के भन्नु, परमेश्वर भनी, तपाईँ हामीका परमेश्वर भनी पुकारिन उहाँ शर्माउनुहुन्न। यसको मतलब के हो भन्दा नशर्माउनु भनेको चाहिँ तपाईँको प्रार्थनालाई सुन्नु हो, तपाईँले भनेको कुरालाई सुन्नु हो, तपाईँलाई जवाफ दिनु हो। लजाउने मान्छेले जवाफ दिन्छ? हजुर, कहीँ कहीँ जानु, पहिले पहिले हामी गाउँमा हामी चाहिँ फुपूको छोरीहरूलाई लुङ्गा, छोराहरूलाई लुङ्गा नै भन्छौँ। एउटा लुङ्गा यस्तो लजाउने, बाटोमा भेटो बाटोमै कुद्ने, मर्ला कि भन्ने तरासको। अब उसले जवाफ दिन्छ हामीलाई, शर्माउनेले, बोल्नै नचाहनेले दिन्छ? दिँदैन नि। त्यसकारण परमेश्वर शर्माउनुहुन्न। तपाईँको प्रार्थना सुन्नलाई, तपाईँको विश्वास हेर्नलाई, तपाईँको आज्ञाकारिता हेर्नलाई, परमेश्वरसँग जोडिएको कुरा हेर्नलाई परमेश्वर शर्माउनुहुन्न, तर परमेश्वर खुसी हुनुहुन्छ। हामी भन्नेछौँ आमेन। किनभने विश्वासले भरोसामा निश्चयता ल्याउँछ। त्यसकारण तपाईँ निश्चय भएपछि न ठुलो कुराको अपेक्षा हुन्छ, होइन? त्यसकारणले निश्चयता ल्याउँछ। हामी हिब्रू 1:11-1 हेरिसकेका छौँ। विश्वासले अलौकिक ईश्वरको कार्यलाई मानिस बीचमा प्रकट गर्दछ। अब त्यही हो ठुलो अपेक्षा भनेको चाहिँ, अर्को नयाँ अपेक्षा भनेको चाहिँ त्यही हो कि परमेश्वरको अलौकिक कामलाई तपाईँको विश्वासले मानिसहरूको बीचमा त्यति मात्र होइन, तपाईँको व्यक्तिगत जीवनमा पनि ल्याउँदछ। अझ ठुलो अपेक्षा, अझ ठुलो विश्वास, होइन? अझ ठुलो अपेक्षा, अझ ठुलो विश्वास। यो भनेको के हो भने भर्खरै विश्वास गरेकोलाई तपाईँले सोद्धाखेरि या उसँग हिँड्दाखेरि प्रार्थना गर्दा निको हुन्छ भन्ने पनि खास त्यति विश्वास हुँदैन। किन उसले विश्वास के हो, परमेश्वरले कसरी काम गर्नुहुन्छ जानेकै हुँदैन। तर एक वर्ष दुई वर्ष भइसकेपछि उसलाई होइन परमेश्वरले काम गर्नुहुन्छ, परमेश्वरले निको पार्नुहुन्छ, प्रार्थना गरौँ, वचन पढौँ भन्ने एउटा त्यो विश्वासमा बढ्दै जान्छ। त्यसकारण अझ ठुलो अपेक्षा, अझ ठुलो विश्वास। हामीले 13देखि 16मा हेरेको कुरो चाहिँ विश्वासले अझ उत्तम कुराको अपेक्षा गर्दछ। अब 17देखि 19सम्म हेरेर म बन्द गर्नेछु। र मैले यो 2025देखि चाहिँ एकदमै आफूलाई पनि के भन्ने, अब त्यो एउटा अलिक नियममा राख्न खोजेको चाहिँ भर्सक 45, 40-45 मिनटभन्दा उता नजाउँ भन्ने, त्योभन्दा घटाउने भन्ने हो। त्यसकारण म कोसिस गर्दैछु हो। अहिले समय बढ्दैछ होइन। अब 17देखि 19 यो पद हामी पढ्नेछौँ। विश्वासद्वारा आफ्नो परीक्षा हुँदा अब्राहमले इसहाकलाई बलि चढाए। उनले प्रतिज्ञाहरू पाएका थिए, तापनि आफ्नो एउटै छोराको बलि चढाउनु उनी तयार भए। यिनकै विषयमा यसो भनिएको थियो, इसहाकद्वारा नै तेरो सन्तानको नाउँ रहनेछ। परमेश्वरले मानिसहरूलाई मरेकोबाट पनि फेरि जीवित पार्न सक्नुहुन्छ भन्ने कुरा अब्राहमले सोचे र भनौँ भने उनले इसहाकलाई फिर्ता पाए। हामी भन्नेछौँ आमेन। के तपाईँ गुमेको कुरोलाई एउटा नयाँ अपेक्षा साथ प्राप्त गर्न चाहनुहुन्छ? परमेश्वर तयार हुनुहुन्छ। यति कुरा हो, हामीले विश्वासद्वारा हाम्रो पाइलालाई एउटा अपेक्षालाई बढाउनुपर्छ प्रियहरू, हामी भन्नेछौँ आमेन। त्यसकारण यहाँ हामीले 17देखि 19सम्म हेर्ने कुरा चाहिँ विश्वासले बलिदान वा त्यागलाई स्वीकार गर्दछ। उनले परमेश्वरमा यति ठुलो विश्वास गरे कि त्यो छोरा बलिदान दिन पनि, त्यो ठुलो त्याग गर्न पनि उनले स्वीकार गरे। अब तपाईँ र मेरो जीवनको कुरा हो, परमेश्वरलाई हामी के कुरा बलिदान गर्न, उहाँको निम्ति के कुरा त्याग गर्न स्वीकार गर्छौँ, के कुरा तपाईँ र म परमेश्वरमा हामी बलिदानसम्म दिन चाहन्छौँ, त्यो त्यागलाई स्वीकार गर्दछौँ। यहाँ के भन्छ भने रोमी 4:11 अन्तिमतिर हेऱ्यौँ भने त्यहाँ उनी चाहिँ सबै विश्वास गर्नेहरूका पिता भए भन्छ होइन। He was the father of all who believe. जतिले विश्वास गरे तिनीहरू सबैको अब्राहम पिता भए। किन? उनले वास्तवमा त्योभन्दा अगाडि पनि विश्वास त थियो नि होइन, हाबिलमा थियो, हनोकमा थियो, नोआमा थियो, तर किन उनी विश्वासको पिता भए भन्दाखेरि वास्तवमा उनीबाट चाहिँ त्यो परमेश्वरमा प्रतिज्ञा गरिएको वंशहरू, त्यो एउटा पुस्ताहरू निर्माण हुँदै गए। त्यसकारण तपाईँ र म पनि जतिले हामीले विश्वास गरेका छौँ, अब्राहमको होइन त्यो आशिष चाहिँ हामी कहाँ बगिआएको छ, किनकि हामी पनि विश्वासद्वारा अब्राहम हाम्रो एउटा विश्वासको पिता, हामीलाई पिताको मतलब नमुना भएका छन्। त्यसकारण यहाँ भन्दछ कि अब्राहम चाहिँ यस्तो प्रकारको पुरानो करारको एउटा सुप्रिम होइन, एकदमै त्यो के भन्छ अब यस्तो प्रकारको उनी चाहिँ एउटा उदाहरण थिए कि विश्वासको उनी यस्तो प्रकारको एउटा उदाहरण थिए। अहिले पनि पुरानो नयाँ नियममा हामी यहाँसम्म पनि अब्राहमको कुरा गर्छौँ, अब्राहमको विश्वासको कुरा गर्छौँ, अब्राहमको बलिदानको कुरा गर्छौँ होइन। अब उत्पत्ति 22 त धेरैजनाको धेरैचोटि प्रचार भइसक्यो होला हो विश्वासको बारेमा होइन। त्यस कारणले अब्राहम चाहिँ यस्तो प्रकारको विश्वासको एउटा उदाहरण व्यक्ति थिए जसले धेरै प्रकारले विश्वासको पक्षको प्रमाणित गरे। ती कुराहरू चाहिँ परमेश्वरलाई विश्वास कसरी गर्ने बारेमा उनी हाम्रो उदाहरण बने होइन। परमेश्वरलाई कसरी विश्वास गर्ने, परमेश्वरले बोलाउनु भयो तत्कालै उनी हिँडे। उनी हाम्रो परमेश्वरलाई विश्वास गर्ने कुरामा एउटा उदाहरण भए। अर्को आज्ञाकारिताको कुरामा परमेश्वरले बोलाउनु भयो, हिँडिहाल्यो होइन। त्यति गर्न गाह्रो हुन्छ, तर उनी परमेश्वरमा त्यो प्रकारले एउटा आज्ञाकारिता, विश्वासद्वारा आज्ञाकारिताको निम्ति तपाईँ र मेरो उदाहरण भए। एउटा विश्वासको पिताको उनी उदाहरण तपाईँ र मेरो लागि भए। अर्को कुरो, विश्वासलाई कसरी पछ्याउनु, पर्स्यु होइन, कसरी पर्स्यु गर्नु, फेथलाई कसरी पर्स्यु गर्नु भन्ने कुरामा उनी तपाईँ र मेरो लागि एउटा उदाहरण भए, होइन। अब परमेश्वरमा तपाईँ र मैले कसरी एउटा मनपर्दो कुरोलाई पनि बलिदान गर्न सक्छौँ भन्ने कुराको पनि वास्तवमा अब्राहम के भए, हाम्रो लागि उदाहरण भए, होइन। धेरै गाह्रो छ अहिले भर्सक म विश्वाससहित होइन अनुमान गर्न सक्छु, प्रत्येक अभिभावकले छोराछोरीलाई एउटा गाली गर्ने कुरो चाहिँ के हो? हजुर, ए मोबाइल धेर नहेर्न, ए नहेर्न, कति हेरेको आँखा बिग्रिन्छ, होइन। अरू धेरैमा यो चाहिँ एउटा हो। अब त्यसो भए छोरीहरू छोराहरू, के तपाईँ परमेश्वरमा विश्वास गर्नुहुन्छ भने त्यो मोबाइललाई सर्टेन समयको लागि त्याग गर्न सकिन्छ? अब्राहमले आफूलाई मनपर्दो छोरा, एउटै मात्रै छोरा, घिटी घिटी, अरू छोराछोरी छैन, त्यही एउटा, त्यो पनि 100 वर्षमा आएको, 114-15 वर्ष त अब्राहम पुगिसक्यो। प्रभुले त्यही भन्नुहुन्छ, प्रभु एकचोटिलाई सरिदिनु न, यो इस्माइललाई गर्दा हुँदैन भन्यो होला, होइन? हुँदैन, अब्राहम नै चाहिन्छ, ए इसाक नै चाहिन्छ। अनि प्रभु त्यसै भयो नि, हुन्छ प्रभु म दिन्छु। नानीहरू, जवान भाइ बहिनीहरू, दाजुभाइ दिदीबहिनीहरू, के हामी परमेश्वरलाई हाम्रो उत्तम कुरा के बलिदान गर्न सक्छौँ त? होइन? तपाईँ यहाँ जतिजना चर्चभित्र गेम खेल्नुहुन्छ, आजदेखि बलिदान गर्न सकिन्छ मोबाइलमा, होइन? मोबाइलको त सिसै खिसक्यो, गेम खेल्दा खेल्दा हातै रगटिसक्यो, कराउँदा कराउँदा आमाको बोली नै बसिसक्यो, बाउले कराउने छोरा ए यस्तै हो भने त्याग गर्न सक्छौँ? तपाईँको लागि मात्र होइन, मेरो लागि पनि चुनौतीको कुरा हो, मेरो लागि पनि अप्ठ्यारो कुरा हो, सहज छैन। अब अब्राहमले भन्न त कति सजिलो, अब्राहमले छोरा दिए मार्नै लागेका थिए, ल हामी पनि गरौँ भन्न कति सजिलो, तर व्यावहारिक रूपमा कति गाह्रो। त्यसकारण हामी त्यो प्रकारले एउटा विश्वासले त्यो बलिदानलाई पनि स्वीकार गर्छ भन्ने कुरा हो। अर्को कुरो चाहिँ उनले परमेश्वरको प्रतिज्ञालाई विश्वासद्वारा पछ्याए, होइन? यो विश्वास गरे परमेश्वरले मरेकोलाई पनि जीवित पार्न सक्नुहुन्छ भन्ने कुरा विश्वास गरे। अर्को कुरा चाहिँ वास्तवमा उनी विश्वासद्वारा धार्मिक कहलिए। उनी हाम्रो लागि यी यति कुराहरूमा एकदमै हाम्रो लागि उदाहरण हुन्। अब यी सबै कुराहरू उनले किन गर्न सके? वास्तवमा उनले विश्वासद्वारा परमेश्वरको भाषालाई बुझे। किन? किनकि बाइबल थिएन, बाइबल त पछि लेखेको होइन, व्यवस्थाको पुस्तकै मोसाले लेखेको, नयाँ नियम त कति पछि पछि। अब्राहम कसरी त्यत्रो ठुलो हिरो भए, कसरी त्यत्रो उनी, अहिले त हामीलाई सजिलो छ, ए यसले के भन्छ, कहाँ बाइबल पो त भन्नुहुन्छ होला, होइन? अब्राहमको समयमा बाइबल थियो? थियो? कसरी? विश्वासद्वारा उनले परमेश्वरको भाषालाई बुझे। अहिले पनि तपाईँ र मैले परमेश्वरको भाषालाई विश्वासद्वारा बुझ्न सक्छौँ प्रियहरू। त्यस कारणले हामी प्रार्थना गरौँ, परमेश्वरमा बढौँ, परमेश्वरमा वृद्धि हौँ। तपाईँको विश्वासलाई परमेश्वरले यो वर्ष महान तरिकाले चलाउनु। हाम्रो दाजुभाइहरू, हाम्रो दिदीबहिनीहरू, हाम्रो जवानहरू, हाम्रो नानीहरू, हाम्रो वृद्ध वृद्धाहरू सबै विश्वासको हिरो हौन्। हामी भन्नेछौँ आमेन। किनकि परमेश्वरले अब्राहमलाई मात्र होइन, आज पनि त्यो हिरोहरूलाई, हिरोनीहरूलाई खोजिराख्नु भएको छ। किनभने परमेश्वरले संसारमा एउटा मात्रै यो चाहिँ विश्वासमा भन्ने होइन, तर परमेश्वरले नयाँ नियममा प्रभु येशूले भन्नुभयो, यिनको विश्वास कति ठुलो रहेछ। के दिदीबहिनीहरू, तपाईँलाई प्रभु येशूले दुई दुईचोटि यिनको विश्वास कति ठुलो छ भनेर उत्साह दिनुभयो। दाजुभाइहरू, तपाईँहरूको विश्वासलाई प्रभु येशूले उत्साह दिनुभयो। त्यसकारण हामी विश्वासमा बढौँ, अझ हुर्क्यौँ, होइन? म अब यही, किनकि विश्वास चाहिँ हाम्रो तर्कभन्दा ठुलो छ। विश्वास चाहिँ अझ उत्तम कुराको अपेक्षा गर्छ। विश्वासले चाहिँ त्यो त्याग र बलिदानलाई पनि स्वीकार गर्छ। यसकारण हामी विश्वासद्वारा परमेश्वरको भाषालाई बुझ्न पवित्र आत्माले हामी सबैलाई सहायता गर्नुभएको होस्। हामी परमेश्वरलाई जोरदार तालीले धन्यवाद दिनेछौँ। हामी केही समय प्रार्थना गरे पश्चात हामी प्रभु भोजमा पसिजानेछौँ। प्रभु, हामी तपाईँलाई धेरै धन्यवाद भन्दछौँ। धन्यवाद प्रभु, हामी, म अनि प्रभु हामी सबैजना तपाईँ परमेश्वरको चरणमा आउँदछौँ कि हामी त्यो विश्वासद्वारा परमेश्वरको स्वर्गीय तपाईँको भाषा।